ओम श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका प्यारा दर्शक मानवहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकवृन्द, आजको विषय र श्रृङ्खलामा मैले ज्योतिष शास्त्र अनुसार साथमा पैसा तपाईँको टिक्दै टिक्दैन, हातमा पैसा रहँदैन, जति कमाए पनि जति सङ्घर्ष गरे पनि प्रशस्त कमाउनुहुन्छ तर खर्च मात्रै हुन्छ। कारण के हो र किन रोकिँदैन र यदि धनको अभाव छ या धन आएपछि पनि तपाईसँग रहँदैन र टिक्दैन भने तपाईँ चिन्तित हुनुहुन्छ भने, यदि तपाईँ त्यस्ता समस्यासँग जुधिरहनु भएको छ भने केही उपाय अपनाउन सकिन्छ ज्योतिष शास्त्रका अनुसार। र दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँको दिन शुभ रहोस्। दर्शक महानुभावहरू, ज्योतिष शास्त्र अनुसार तपाईँले एक नोटको माध्यमबाट धन नटिक्ने समस्यालाई समाधान गर्न सकिन्छ। कारण यसका लागि एउटा सिक्का नभई नोटको आवश्यकता पर्दछ। कुनै पनि दिन पारेर कुनै पनि एक नोटमा रातो रङको धागो बाँध्नुहोस् र यो नोटलाई घरको मन्दिर पूजा गर्ने स्थानमा राधाकृष्णको मूर्तिको नजिक या मूर्तिको पछाडि राख्नुहोस्। यसले तपाईलाई धन धान्य र सुख शान्ति समृद्धि धनमा वृद्धि गराउँदछ। पैसा राख्ने क्रममा राधाकृष्णसँग यो मनोकामनाको कामना गर्नुहोस् कि आफ्नो आर्थिक अवस्थामा सुधार होस् र धन धान्य होस्। महालक्ष्मी र श्री लक्ष्मी नारायणको कृपा सधैँ तपाईमाथि प्राप्त होस्, धन प्राप्त होस् भनेर मनोकामना गर्नुहोस् र आफ्नो मनोकामना इच्छा भगवानसँग व्यक्त गर्नुहोस्। ज्योतिष शास्त्रमा त्यही राशिको नोटलाई तपाईले पुरै 41 दिनसम्म दोहोऱ्याइ राख्नुहोस्। अर्थात् तपाईले सुरुमा 50 को नोट राख्नुहोस्, राख्नुभएको छ भने अरू दिनमा त्यति नै रकम धागो बाँध्नुहोस्। ध्यान दिनुहोस् कि 41 दिन पनि यो काम, यस्तो काम गर्न तपाई छुट्नु वा झुकिनु हुने छैन र यो एक प्रकारको साधना हो र पुरै 41 दिन नोट राख्ने र त्यही मनोकामना माग्नु आवश्यकता पर्छ। तपाई एक दिन मात्र छुट्नुभयो भने साधना पूर्ण हुने छैन। यसो गर्नाले जीवनमा धनको कमी कहिल्यै पनि हुने छैन। तपाईलाई सुख र शान्ति समृद्धिको साथ प्राप्त भएर सुखी जीवनको अनुभव अवश्य नै गर्न सक्नुहुनेछ। तपाईको लागि उत्तम हुनेछ। नमस्कार दर्शकवृन्द, म यो भिडियोबाट बिदा चाहन्छु। तपाईले कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्। जय माताजी।